त्यही रवि लामिछानेलाई त्यत्रो चाहिँ राज्य लागेर होइन, सारा चाहिँ लगेर थुन्यो होइन, उसको पनि चेक गरौँ न, उसको पनि छ कि केही निस्किन्छ कि होइन।
है। हजुर
हुन त फेरि म त्यो गरे त होइन, तर पनि के यो परिस्थितिमा तर पनि के हो भने एउटा न्यायोचित आँखाले हेर्नुपर्छ सबैलाई हेर्नु होइन, न्यायोचित दृष्टिले
हजुर हजुर। होइन, रविले भनेको ठ्याक्कै मिल्यो नि त। मलाई खन्न पुरेको खाडलमा यिनीहरू आफै जाके यिनीहरूको यसको पापको घडा यति भरेको छ कि अब यिनीहरूलाई घर घरबाट लखेटेर, यिनीहरूलाई घर घरबाट थुतेर के भन्छ भाडा रोप्ने दिन आउँछ, जनता तातिसके, जनता उठिसके भनेको रविले भनेको कुरा भयो।
उनीहरू आफै पर्यो यति भयो एकदम। मान्छेलाई हेर्नु न, नेपालमा सबभन्दा बढी अहिले डिप्रेसन, एन्जाइटी होइन, यो विभिन्न रोगले सताएको छ नेपाली, हरेक नेपालीलाई हेर्नु डिप्रेसन होइन।
हजुर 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 हजुर
यो सबै किन भइरहेछ भन्दाखेरि राजनीतिको पराकाष्ठा, राजनीतिक अस्थिरताको पराकाष्ठा हो कि। अब यही अवस्थामा जनतालाई राख्ने कि योबाट निकास दिने, अहिलेका नयाँ जेनजी समूहहरू होइन, अब नयाँ नियुक्त भएकी प्रधानमन्त्रीले चाहिँ नि एउटा निकास दिने अथवा निकास खोज्ने, फेरि पुरानै दल, पुरानै पार्टी, पुरानै सिस्टम, पुरानै व्यवस्था भयो भने चाहिँ यो लिङ्ग परिवर्तन मात्रै हुन्छ, अरू केही हुँदैन। हेर्नु है, मान्छे हेर्नु होइन, पाप धुरीबाट कराउँछ भन्थ्यो नि पहिला पहिला होइन, यो पाप धुरीबाटै कराएको हो जे भन्नुहोस् होइन।
हजुर
किन भन्नुहुन्छ भने जसले अत्याचार गरेर सबैलाई ठगेर लुटेर जसले चाहिँ लुटको धन थुपार्छ त्यसले पनि पापको सजाय हामीले यहीँ देख्न भोग्न पाउँछौँ। हेर्नु भोलिका दिनमा पनि कसैले यसरी चाहिँ भनौँ न एउटा अत्याचार गरेर लुट्यो भने होइन, भोलिका यही राजनीतिमा भोलिको दिन लुट्यो भने पनि यसबाट शिक्षा लिनुपर्छ।
लुट्यो भने
शिक्षा लिनुपर्ने थियो यिनीहरूले त पहिला पहिला त्यत्रो दरबार भनौँ न, दरबार है, राजा जस्तो सिंहासनमा बसेको व्यक्तिले त अहिले चाहिँ जनता बनेर बस्नु परेको थियो देश। अब
त्यो यो रवि लामिछानेले भने जस्तो ठुलो छाती भएको मान्छे आउनुपर्छ। ठुलो छाती भएको जबसम्म मान्छे आउँदैन तबसम्म यिनीहरूको केही पनि गर्न सक्दैन भन्थ्यो।
त्यो त आन्दोलन गर्नेले हिम्मत गर्नु पऱ्यो नि त ल्याउने होइन। अब कसलाई ल्याउनुहुन्छ थाहा छैन होइन, हिम्मत त गर्नु पऱ्यो नि ल्याउनलाई होइन।
अब प्रधानमन्त्रीले गर्नुपर्छ, अहिलेको आमाले गर्नुपर्छ।
त्यो त्यस्तै मान्छे चाहियो होइन।
हेर्नुहोस् त सुशीला कार्कीले।
अब आमाको पुग्छ पुग्दैन थाहा छैन होइन, अब आमाको पुगे त राम्रै, हाम्रो पनि कुनै त्यसमा छैन होइन।
हजुर, अब कोही गृहमन्त्री को आउँछ होइन?
गृहमन्त्री कस्तो आउँछ, अब हरेक कुराहरू छ। अब यो कुराहरू हेर्दै जाउँ अब के छ होइन योजना। हामीले अहिले तत्कालै धेरै विरोध गर्नुपर्ने, धेरै सपोर्ट गरिहाल्नुपर्ने समय पनि होइन यो हुन चाहिँ होइन।
हजुर,
न्याय कसैमाथि गर्छ भनेदेखि क्षणभरमै ध्वस्त हुँदो रहेछ भन्ने कुरा ज्ञान चाहिँ लिनु पऱ्यो कि अब सबैले होइन।
आउला र भने अहिले त हेर्नु त फेरि ऊ सलबाला जस्तो कि गुगु किरा सलबाला त सलबाइसके त।
होइन आइसकेको छ, मैले त्यही भनिरहेको छु त, दुलो
हेर्नुहोस् त, यङ कम्युनिस्ट लिग आइसक्यो, वाइसिएलहरू आइसक्यो, प्रेस विज्ञप्ति निकालिसक्यो, हेर्नुहोस् त रोडमा उत्रिसके होइन।
दुलो दुलोबाट कराउन थालिसके, दुलो दुलोबाट कराउन सकिसके होइन।
यिनीहरूको ज्ञान छैन गुरु।
होइन ज्ञान मात्रै होइन, अहिले जसरी चाहिँ नि एउटा युवा शक्ति, युवा सङ्गठन खै के के होइन, युवा सङ्घ भनेर पार्टीहरूले तयार गर्थे नि उनीहरू आफू सुरक्षित हुनको लागि, युथ फोर्स खै के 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 होइन, त्यो त्यस्तै गरेर अहिलेका जुन जेनजी समूह भाइ बहिनीहरूले पनि यदि बुद्धि पुग्छ भने है, उनीहरूले पनि एउटा युवा सङ्गठनलाई चाहिँ एउटा दरो र दस्तावेज र उनीहरूले सुरक्षा हामी गर्छौँ यो देशको भनेर उनीहरू अगाडि आएनन् भने भोलिका दिनमा उनीहरूले खनेको, उनीहरूले गरेको ध्वस्तमा उनीहरू आफै पोलिँदैछन्, यो पनि हेर्नु होला कि।
युथ फोर्स होइन, होइन। हजुर, जस्तो रवि लामिछाने खोलेका 26वटा फाइलको कुरो छ, अहिले त्यो यथावतै छ।
हजुर एकदम
अब के अबको सुशीला कार्की जुन अहिले सबैले भलो चिताइरहेको छ, सबैले एउटा नेपालले आमा पाएको भनिरहेको छ, अब के सुशीला कार्कीले यी फाइल खुलेको फाइल गरेर यी नेतालाई हाल्लान्?
हजुर।
यदि यो नेतालाई हाल्न सकेनन् भने यिनीहरू त फेरि छलबल नि त।
यस्तो हो कि नेपाल सानो देश छ हेर्नु है, यो भावनामा खेलिन्छ कि नेपालमा हेर्नु, इमोसन्स भन्छ, इमोसन्स ब्ल्याकमेलिङ भन्छ कि यसलाई।
हजुर हजुर हजुर
इमोसन ब्ल्याकमेलिङमा यदि कोही फस्छ भने, जस्तो म देखेपछि झिँगो जान्छ नि खानलाई होइन, ती मर्छ नि होइन, ती खुट्टा लरबरिन्छ, ती मर्छ त्यो झिँगो होइन, किनभने त्यहाँ निस्किनै सक्दैन, उसलाई मिठो लाग्छ त्यो चिज खान गइरहेको हुन्छ।
हजुर हजुर
त्यही भएर नेपालमा जहिले पनि राजनीति भनेको कानुन हो के खास।
हजुर
राजनीति भनेको तपाईँ हामीलाई एउटै कानुन लागू हुनु पर्यो भन्ने हो।
हजुर।
नेताहरूलाई कानुनले छुन्थ्यो हिजोको परिस्थितिमा भन्नु त छुँदैन थियो नि। नेता भनेको नेता, उनीहरूलाई न अदालतले समाउन सक्ने, न उनीहरूलाई पुलिसले समाउन सक्ने, न कसैले केही गर्न सक्ने, उनीहरूकै अदालत, उनीहरूकै मान्छे होइन।
उनीहरूकै अदालत, उनीहरूकै मान्छे,
एउटा मुला फिस्टाहरूले गएर चाहिँ डान्स बारमा चाहिँ मनपरी गरेका छन्, पुलिस मेरो हो भनेका छन्, आर्मी मेरो भनेका छन्, के खल्तीको के भइरहेको थियो कि हिजो?
मेरो खल्तीको भनेका छन् होइन। अब यो सक्यो, यो गुरु सक्यो, यो अब
यो सकियो त, यो सकिएन त, यो सक्नु पर्यो। यदि सकिएन भने यो होइन पोस्ट होइन, पोस्टमा यदि छन् भने तिनीहरूलाई पनि त्यो या त उनीहरूलाई परिवर्तन गराउनुपर्छ, परिवर्तन भएन भने थुतेर सिद्ध्याउनुपर्छ होइन।
अझ यो पोस्टमा त छ नि त, उनीहरूको आसेपासे त यो पोस्टमा छन् नि, थुत्नुपर्छ कि त थुत्नुपर्छ।
भोलि यिनीहरू राज्यमा फेरि पुनः यिनीहरू चाहिँ फर्केर आयो भने यिनीहरूले छोड्छन् भन्नुहुन्छ तपाईँ? होइन, घर जलेका छन्, पैसा सिद्धिएका छन्, परिवारमा घरमा घर छोडेर बिचरा डेरामा बसिरहेको होला यिनीहरू बिचरा नि के भन्नु होला चोर फटाहरूलाई होइन, अब डेरामा बसिरहेको होला, रुँदै कराउँदै हिँडिरहेछन्।
हजुर,
हिजोको त्यो सान, हिजोको त्यो गाडी, हिजोको त्यो सेक्युरिटी खोइ सबै गएन, एक क्षणमै गएन, सबै गयो
गएन होइन। अब हेर्नु त बेरोजगारी भयो अरे गुरु, अब त्यो तपाईँ जागिर दिने हो यिनीहरूलाई?
होइन। त्यही त हामीले यही कुरा तपाईँ हामीले त जागिर दिने कुरा हुँदैन भोलि यिनी
हेर्नु त 800जना, यहाँ त 800जना त उ भयो नि त नि, बेरोजगारी भयो त नि।
त्यही त अहिलेको यो अवस्थाले गर्दाखेरि
यिनीहरूका आसे परदेशकादेखि लिएर अब यताउता गर्ने स्वकीयदेखि लिएर पोकिए सोकिए सबै त बेरोजगारी भयो अब यिनीहरू त।
होइन, अहिले तपाईँको अहिले हामीले राज संस्थामा त्यत्रो वर्ष कति वर्ष शासन गरेका होइन, पृथ्वीनारायण शाहदेखि इतिहास बोकेका राजा त अहिले जनताको रूपमा चाहिँ सडकमा घुमिरहेछन् हेर्नु होइन।
हजुर हजुर।
अब यिनीहरूले चाहिँ घुम्न नहुने भने हिजो यिनै पनि चप्पल पड्काएर आएका हुन्। हजुर,
गुरु तपाईँ भविष्यवाणी त ठ्याक्कै मिल्यो नि त, यो के हो, यो खास के भइरहेछ यो?
यस्तो छ, यो 2025 चाहिँ इस्वी सम्वत चाहिँ एकदम अग्नितत्व हाबी हुने समय हो होइन भनेर मैले विभिन्न सिरिजहरूमा भन्ने गरेको थिएँ।
हजुर हजुर हजुर
किनभने 5 2 7 2 9 हुन्छ, 9 भनेको एकदम फायर इलिमेन्ट हो कि।
हजुर
जुन दिन अस्ति दुर्घटना भयो नि त्यो दिन पनि तपाईँको 2025 भनेको 9 भयो, सेप्टेम्बर भनेको 9 महिनै र 9 नै तारिकमा यो घटना भएको छ हेर्नु।
हजुर नो हजुर
यो तिनटै दिशाबाट अग्नितत्वको हाबी भएर यो दुर्घटना हुन पुग्यो होइन।
हजुर
दुर्घटना नै भनौँ अहिलेसम्मलाई, किनभने जे नामबाट जुन एउटा जेनजीको नामबाट एउटा समूहबाट चाहिँ यो शान्तिपूर्ण आन्दोलन भनेर सुरु गरिएको थियो, त्यसमा विभिन्न उहरूले गर्दाखेरि बिचरा ती भाइ बहिनी कलिला भाइ बहिनीहरूले जीवन पनि अर्पिनु पर्यो होइन।
हजुर हजुर
म त हेर्नु 2046 सालमा पनि प्रत्यक्ष म पनि त्यसरी झोला बोकेरै आन्दोलन गर्न गएको हेर्नु होइन।
हजुर
न्यु रोड, यो पुतली सडक होइन, यो सारा घुमेर हामीले चाहिँ नारा लाएर त्यतिखेर चाहिँ राजाको विरुद्धमा होइन, त्यो अरूले के के भन्थ्यो त्यति त्यति गरियो हेर्नु।
हजुर
तर हामीले मलाई अहिले पनि एकदम दिक्क लाग्छ कि यो राजनीतिमा हामीले त फाइदा लिने वर्गमा परिएन हेर्नु होइन। खालि हेर्ने हामी जनतै भएर बस्यौँ जहिले पनि, राजनीतिको फाइदा पनि लिएनौँ र जसले फाइदा लिए अकुत सम्पत्ति कसरी कसरी यिनीहरूले आर्जन गरेर छन्, देशलाई कसरी पछाडि पारेर छन् भन्ने कुरो चाहिँ अहिलेका जेनजीहरूले चाहिँ छर्लङ्ग देखाइदियो कि बगाउँछन्।
हजुर। यो एउटा भन्छन् नि, नपत्याउने खोलाले बगाउँछ।
हो, यिनीहरूको दम्ब होइन, यिनीहरूको एउटा शासन गर्ने तरिका होइन, यिनीहरूले लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र के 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 तन्त्र भनेर ल्याएर विदेशीको इसारामा विभिन्न न धर्मलाई, न धर्मले ठाउँ पाएको छ हेर्नु होइन, न राष्ट्रले ठाउँ पाएको छ, न मातृभूमिले ठाउँ पाएको छ।
हजुर
यो विदेशी तन्त्रलाई ल्याएर उनीहरूको हाई हाई सधैँभरि उनीहरूका छोराछोरी हेर्नु न, उनीहरूका छोराछोरी विदेशमा सुनका थालमा भात खाने, सुनको चम्चाले चाँदीका थालमा भात खाने होइन। यो सारा यो प्रपञ्च देखेपछि यो जुन जेनजी यो जुन समूह छन् बिचरा यी पीडित बनेर उनीहरू आफैबाट होइन अब केही गर्नुपर्छ, हाम्रा बुवाहरूको अब हाम्रा हजुरबाहरूको चाहिँ यो दिन सक्यो, हामीले केही गर्नुपर्छ भनेर जुरुमुरु आएको हिसाबले जुन एउटा देशमा परिवर्तन ल्याएको छ।
हजुर हजुर
तर एउटा चाहिँ खड्किएको छ अहिले, जस्तो तपाईँको अहिले पछिल्लो समयमा हरेक आन्दोलनहरू हेर्नु है, हरेक आन्दोलनले चाहिँ आमूल परिवर्तनहरू ल्याएको छ।
हजुर
आमूल परिवर्तनहरू भन्नाले जस्तो 46 सालमा के अरे पञ्चायत व्यवस्था हट्यो हेर्नु होइन, प्रजातन्त्र आयो।
हजुर
यो प्रजातन्त्र प्रजातन्त्र भन्थे, 62 सालको यो 72 सालको संविधानले यो प्रजातन्त्र हट्यो, गणतन्त्र आयो होइन।
हजुर
तर अहिलेको परिवर्तनले चाहिँ मलाई भित्र मलाई मनदेखि आश लागेको चाहिँ छैन है, खै किन हो होइन।
हजुर
किनभने यो अलिकति अपरिपक्वता, यो बच्चाहरूको त अपरिपक्वता पनि हो एउटा। अर्को कुरा चाहिँ के भने पछिल्लो समयमा जुन यिनीहरूको एउटा अहिले शान्तिपूर्ण अवस्थामा यो हिजोबाट हामी आउँदै गर्दाखेरिको अवस्था हेर्दाखेरि यो पुराना पार्टीका भ्रष्टाचारी भनेका तिनै दलाल, तिनै विदेशीका एजेन्टहरू फेरि जुर्मुराउन थालेका छन् हेर्नु होइन।
हजुर
सत्ता उनीहरूकै हातमा जानेछ, यसैलाई उनीहरूले माने। राष्ट्रपतिले जुन एउटा चाहिँ कदम, राष्ट्रपतिले चाहिँ रोक्दै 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 गएर यिनीहरूलाई कमजोर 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 बनाउँदै गयो, यो धेरै समयसम्म अल्मल्याइयो र यिनीहरूलाई झुक्क्याइँदैछ, यिनीहरू झुक्किँदैछन्।
हजुर
भोलि त्यही कुराहरू यही पाठ, किनभने उनीहरूको जसले पहिला भ्रष्टाचारीहरू थिए उनीहरूले चाहिँ तपाईँको उनीहरूको त पेसै छैन, उनीहरूको पेसा भनेकै राजनीति हो होइन।
हजुर
राजनीति पेसा उनीहरू बेरोजगार भए, बेरोजगारी के गरी खाने त भन्दाखेरि उनीहरूले आफ्नो पेसा उनीहरूले छोड्दैनन्। उनीहरूले नै भोलि गर्नु हुनुपर्थ्यो के भनेदेखि जेनजी युवाहरूलाई चाहिँ सबैले सहयोग गरेर अगाडि ल्याउनु पर्थ्यो। जेनजी समूहहरूबाट पनि एउटा म देशलाई नेतृत्व गर्छु, लिड गर्न सक्छु भन्ने एउटा व्यक्तिलाई अगाडि सार्नु पर्थ्यो। उनीहरूले पनि एउटा अभिभावकको हिसाबले एउटा अहिले सुशीला कार्की नै कसलाई प्रधानमन्त्री बनाएको छन् क्यारे होइन, सपोर्ट गरेका छन्।
हजुर।
त्यो पनि ठिकै छ, उहाँहरूलाई विश्वास लाग्यो होला के होला। तर यसमा चाहिँ मलाई चाहिँ अझै पनि के लाग्छ भने कहीँ न कहीँ स्वार्थहरू धेरै लुक्दै र एकदम उजागर हुँदै आइरहेका छन् पछिल्लो समयमा। यो परिस्थितिलाई थेग्न उनीहरूले सक्छन् जस्तो मलाई लागिरहेको छैन कि।
जस्तै छ नि गुरु, यो जेनजीले यत्रो ठुलो रेभोल्युसन लिएर आयो होइन।
हजुर,
अब यिनीहरूले त भन्थे अब यो कुर्सी चाहिँ यस्तो हो कि पेले जस्तै हो, एउटा बादशाह जस्तै हो भन्ने एउटा उनीहरूको एउटा घमण्ड थियो नि। त्यो घमण्डलाई त यिनीहरूले सबक त सिकायो नि त।
त्यो सबक मात्रै होइन, तहस नहसै बनाइदियो, सकाइ नै दियो नि। त्यो त तपाईँको हरेक उसमा सकिएको छ हेर्नु। अहिले अलिकति दुःख लाग्दो के हो भने नेपालको एउटा ऐतिहासिक जुन एउटा ऐतिहासिक एउटा सिंहदरबार जस्तो चाहिँ एउटा भनौँ न पर्यटकीय क्षेत्र होइन, जुन अहिले चाहिँ राजदरबारलाई चाहिँ एउटा ऊ बनाएको छ नि होइन, के अरे के बनाएको छ राजदरबारलाई अहिले?
हजुर
सङ्ग्रहालय बनाएको छ नि होइन, त्यस्तै खालको सङ्ग्रहालयमै पर्छ सिंहदरबार पनि।
हजुर
सङ्ग्रहालय पर्ने जस्तो ठाउँहरूको पनि तहस नहस भएको छ, सबै कुराहरू जलेको छ, अदालत न्याय मरेको छ, सकिएको छ हेर्नु होइन।
हजुर।
सबै ठाउँमा आक्रमण गर्दै गर्दाखेरिको परिस्थिति भनेको युवाहरूको चाहना चाहिँ के थियो त भन्दाखेरि आमूल परिवर्तन गरेर हाम्रो पश्चिममा एउटा देशमा कुन एउटा के क्यास्ट्रो के एउटा युवा छन् नि नेता अहिले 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 देश बनाइराखेका, बुर्किना फासो हो, बुर्किना फासो जस्तो व्यक्ति आउँछ कि भन्ने मलाई चाहिँ लागेको थियो हेर्नु।
बुर्किना फासो। हजुर,
तर बुर्किना फासो यो हाम्रो अब खोइ के भन्ने है, कल्पना मात्रैमा सीमित भयो।
कल्पना मात्रै।
र भोलि यिनै अहिले भ्रष्टाचारी भनेर यिनै अहिले चाहिँ यो जसले चाहिँ एउटा रस राजनीतिको रस खाइरहेको थिए, रसमा बाँचिरहेको थिए, सुनका थालमा पुगेका थिए उनीहरू होइन, ठुल्ठुला होटेलहरूमा चाहिँ उनीहरू लगानी, उनीहरूको राजनीतिक कर्मीकै चाहिँ लगानी होइन, यो सारा नेपालै खाइसकेको नि, न्यायालयहरू उस्तै भ्रष्ट होइन, यो उहरू सबै के अब जम्मै उनीहरूको हातमा पुगेको ठाउँै छैन नि त।
हजुर
अब केही बच्चाले पढ्यो, इन्जिनियरिङ पढ्यो, डक्टर बन्यो भने पनि जागिर खानलाई पनि तिनै नेताको गुलामी गर्नुपर्ने, पढेको कुनै भ्यालु नै छैन हेर्नु है। त्यो अवस्थामा देशलाई चाहिँ बन्दी बनाएर उनीहरूले राखेको थियो र जो सक्षम युवाहरू थिए उनीहरू यिनीहरूसँग के जुझ्नु है भनेर बाहिर विदेश पलायन पनि भइराखेको उनीहरू धेरै समयसम्म होइन। अनि अब हुँदा हुँदा अलिकति एउटा सोसियल मिडियामा गरी खाने, अब तपाईँ हाम्रा नै वर्गका भनौँ अब होइन, जसले चाहिँ आफूलाई चाहिँ सानोतिनो पेसा बनाएर चाहिँ गरिरहेकाहरूलाई पनि उनीहरूको एकतन्त्रीय शासन जस्तो चाहिँ यो सोसियल मिडिया समेत बन्द गर्न पुगे र यो खालको एउटा अत्याचार भनौँ न, जनतामाथि गरिएको अत्याचारको विस्फोट भएको हो, जसले उनीहरूलाई एउटा आर्यघाटमै पुर्यायो।
हजुर,
अहिले आर्यघाटै भनौँ होइन, मसान घाटै पुर्यायो उनीहरूलाई।
मसान घाटै पुर्याइदियो है। तर हेर्नु न गुरु, यिनीहरूले त कमाएको पैसा त अकुत पैसा रहेछ।
अब
हेर्नु त, आकाशमै उड्यो, डलर पैसासहित उड्यो।
देख्नु भएन,
दुईजना व्यक्तिलाई 6-6वटा गाडी होइन, डायरको जुत्ता होइन, अनि जो ब्यागहरू हेर्नुहोस् त, ब्यागहरू पनि यति धेरै लाखौँको ब्यागहरू, करोडौँको ब्यागहरू हेर्नुहोस् त।
होइन हो त हो, अकुत सम्पत्ति पाप हेर्नु, हामी अध्यात्मको मान्छे हेर्नु होइन, पाप धुरीबाट कराउँछ भन्थ्यो नि पहिला पहिला होइन, यो पाप धुरीबाटै कराएको हो जे भन्नुहोस् होइन।
हजुर,
किन भन्नुहुन्छ भने जसले अत्याचार गरेर सबैलाई ठगेर लुटेर जसले चाहिँ लुटको धन थुपार्छ त्यसले पनि पापको सजाय हामीले यहीँ देख्न भोग्न पाउँछौँ हेर्नु। भोलिका दिनमा पनि कसैले यसरी चाहिँ भनौँ न एउटा अत्याचार गरेर लुट्यो भने होइन, भोलिका यही राजनीतिमा भोलिको दिन लुट्यो भने पनि यसबाट शिक्षा लिनुपर्छ।
लुट्यो भने
शिक्षा लिनुपर्ने थियो यिनीहरूले त पहिला पहिला त्यत्रो दरबार भनौँ न, दरबार है, राजा जस्तो सिंहासनमा बसेको व्यक्तिले त अहिले चाहिँ जनता बनेर बस्नु परेको थियो देशमा होइन।
होइन हो नि।
भनेदेखि त्यो बाट शिक्षा किन, यिनीहरू त नवराजा रहेछन् नि त यिनीहरू होइन भन्दै थियो त।
भनेपछि एउटा उखान छ नि गुरु, एउटा उखान छ नि, के अरे आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थे।
बुढाको कुरा सुन्नु बुढाको, एकदम एकदम
तपाईँहरू यति धेरै बोलिरहनु भएको छ होइन, यति सचेत गरिरहनु भएको छ, बङ्गलादेश हुँदैछ लाग्यो है, श्रीलङ्का हुनै लाग्यो, यिनीहरू भाग्नै पर्छ भनिरहेको पनि एउटा के भन्छ नि, एकजना के भन्यो उनीहरूका आसेपासेले के भने थाहा छ,
यति हो, एकदम भइरहेछ पर्छ, यिनीहरूको चेत खुलेन हजुर,
केपी शर्मा ओली भनेको फुटबलका पेले जस्तो हुन्, कसैले उहाँलाई कठाला गर्न सक्दैन, उनका माइका लाल जन्मेको छैनन् भन्थे त।
निकाल्न सक्दैन। हेर्नु त, हेर्नु घमण्ड हेर्नु त कति कति अब त्यही घमण्डले अन्तिममा बिचरा ती चाहिँ नि त्यो एकै दिनमा कति 17-18 जनाको चाहिँ नि अब ज्यान गयो हेर्नुपर्छ, एकै दिनमा गयो, 3 घन्टाको बिचमा, 3 घन्टाको बिचमा है।
एकै दिनमा गयो, अहिले 51 जना पुग्यो हेर्नुहोस् त।
अब त्यही त होइन, यिनीहरूको त शक्ति के र, यिनीहरू के को आडमा त त्यही नै अरोटे भरोटेका आडमा खुट्टामा टेकेर हिँडिरहेको छ नि त यिनीहरू होइन।
36 घन्टामा त घुँडा टेकायो नि त हेर्नुहोस् त।
अरोटे भरोटे घरबाटै निस्केनन् हेर्नु, यिनीहरूका चाहिँ बा बा भन्नेवालाहरू होइन, सबै पुच्छर लुकाएर लुकिहाल्यो दुलोमा। अनि अब अहिले उनीहरू चाहिँ के भयो त भन्दाखेरि उनीहरू पनि बिचरा ती बुढाले चाहिँ मर्ने बेलामा कुटा खाएको देख्नु भएन शेरबहादुरले, यत्रो राजनीति गरेको, यत्रो उ गरेको चाहिँ के काम लाग्यो त भन्नु त होइन। यत्रो मान, यत्रो इज्जत होइन, एउटा प्रतिष्ठा, पैसा जलेको हेर्नु त घरमा आमै केही छैन, त्यो आर्जु आकाशमा उडेको आर्जुले मेरो त केही छैन, मेरो छोराले के गरी खान्छ।
आकाशमा उड्यो हेर्नुहोस् त, केही रहेनछ त होइन। आर्जुले त केही छैन मेरो, न के पैसा, के पैसामा किरा लाग्छ भन्थ्यो, धमिरा लाग्छ भन्थ्यो है।
त्यही रवि लामिछानेलाई त्यत्रो चाहिँ राज्य लागेर होइन, सारा चाहिँ लगेर थुन्यो होइन, उसको पनि चेक गरौँ न, उसको पनि छ कि केही निस्किन्छ कि होइन।
हजुर
हुन त फेरि म त्यो गरे त होइन, तर पनि के हो यो परिस्थितिमा, तर पनि के हो भने एउटा न्यायोचित आँखाले हेर्नुपर्छ सबैलाई हेर्नु होइन, न्यायोचित दृष्टिले
हजुर हजुर। होइन, रविले भनेको ठ्याक्कै मिल्यो नि त। मलाई खन्न पुगेको खाडलमा यिनीहरू आफै जाके, यिनीहरूको यसको पापको घडा यति भरेको छ कि अब यिनीहरूलाई घर घरबाट लखेटेर, यिनीहरूलाई घर घरबाट थुतेर के भन्छ भाँडा रोप्ने दिन आउँछ, जनता तातिसके, जनता उठिसके भनेको रविले भनेको कुरा भयो।
उनीहरू आफै पर्यो यति भयो एकदम। मान्छेलाई हेर्नु न, नेपालमा सबभन्दा बढी अहिले डिप्रेसन, एन्जाइटी होइन, यो विभिन्न रोगले सताएको छ नेपाली, हरेक नेपालीलाई हेर्नु डिप्रेसन होइन।
हजुर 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 हजुर।
यो सबै किन भइरहेछ भन्दाखेरि राजनीतिको पराकाष्ठा, राजनीतिक अस्थिरताको पराकाष्ठा हो कि। अब यही अवस्थामा जनतालाई राख्ने कि योबाट निकास दिने अहिलेका नयाँ जेनजी समूहहरू होइन, अब नयाँ नियुक्त भएकी प्रधानमन्त्रीले चाहिँ नि एउटा निकास दिने अथवा निकास खोज्ने, फेरि पुरानै दल, पुरानै पार्टी, पुरानै सिस्टम, पुरानै व्यवस्था भयो भने चाहिँ यो लिङ्ग परिवर्तन मात्रै हुन्छ, अरू केही हुँदैन। हेर्नु है, यो नेपाली जनताले लिङ्ग परिवर्तन मात्रै खोजे होइन जस्तो लाग्छ मलाई जेनजीले है।
हजुर हजुर
त्यो भएर यो एउटा जनताले अहिले जे अपेक्षा गरेका छन् त्यो अपेक्षामा केन्द्रीकृत भएर एउटा अरूको कसैको पनि कुरा नसुनेर देशलाई निकास दिने र जे यो नयाँ जेनेरेसनहरूले के खोजिरहेका छन् त्यसलाई सम्बोधन हुने गरी नयाँ च्यालेन्ज त हुन्छ हेर्नु, किनभने यति थोरै एउटा हाम्रो देशमा त देखियो नि त, अहिले सुरक्षा निकायहरूको अवस्था पनि देखियो, न्यायालयको अवस्था पनि देखियो, कार्यपालिका न्यायपालिका खै के के पालिका भन्थे होइन, सबैको अवस्था त देखियो त होइन।
हजुर।
एउटा कसैले पनि अन्याय कसैमाथि गर्छ भनेदेखि क्षणभरमै ध्वस्त हुँदो रहेछ भन्ने कुरा ज्ञान चाहिँ लिनु पऱ्यो कि अब सबैले होइन।
आउला र भने अहिले त हेर्नु त फेरि ऊ सलबाला जस्तो कि गुगु किरा सलबाला त सलबाइसक्यो त।
होइन आइसकेको छ, मैले त्यही भनिरहेको छु त, दुलो
हेर्नुहोस् त, यङ कम्युनिस्ट लिग आइसक्यो, वाइसिएलहरू आइसक्यो, प्रेस विज्ञप्ति निकालिसक्यो, हेर्नुहोस् त रोडमा उत्रिसके होइन।
दुलो दुलोबाट कराउन थालिसके, दुलो दुलोबाट कराउन सकिसके।
यिनीहरूको ज्ञान छैन गुरु,
होइन होइन, ज्ञान मात्रै होइन, अहिले जसरी चाहिँ नि एउटा युवा शक्ति, युवा सङ्गठन खै के के होइन, युवा सङ्घ भनेर पार्टीहरूले तयार गर्थे नि उनीहरू आफू सुरक्षित हुनको लागि, युथ फोर्स खै के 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 होइन, त्यो त्यस्तै गरेर अहिलेका जुन जेनजी समूह भाइ बहिनीहरूले पनि यदि बुद्धि पुग्छ भने है, उनीहरूले पनि एउटा युवा सङ्गठनलाई चाहिँ एउटा दरो र दस्तावेज र उनीहरूले सुरक्षा हामी गर्छौँ यो देशको भनेर उनीहरू अगाडि आएनन् भने भोलिका दिनमा उनीहरूले खनेको, उनीहरूले गरेको ध्वस्तमा उनीहरू आफै पोलिँदैछन्, यो पनि हेर्नु होला कि।
युथ फोर्स होइन होइन। हजुर। ए भनेपछि यिनीहरूले खनेको खाल्टो छ भने यदि यिनीहरूले आफ्नो यो जेनजीको समूह बढाउन सकेन, जेनजीको समूहलाई चाहिँ गर्न सकेन भने यिनीहरू ध्वस्त हुने अवस्था पनि हुन्छ।
ध्वस्त उनीहरूलाई त इगो भइसक्यो त, उनीहरूलाई छोड्नु अझै कति पिल्सिने हुन्, पीडित हुने हुन् होइन। यो कुरामा अहिलेका नेतृत्व, नयाँ नेतृत्व, नयाँ जेनेरेसनले पनि, जेनजीहरूले पनि एउटा कुरा के याद गर्नु पर्यो भने यदि सङ्गठन देशलाई जिम्मा नलिएर उनीहरूले चाहिँ यत्तिकै छोडिदिने हो भने अहिले उयो भनिरहेको छ नि सिसिटिभी के के हरेकका क्यामेराका मोबाइलमा क्याप्चर भएका छन्, हरेक छन्, खोजी खोजी भोलि यिनीहरू सिद्ध्याउँछन्।
जेनजीहरूले।
भोलि यिनीहरू राज्यमा फेरि पुनः यिनीहरू चाहिँ फर्केर आयो भने यिनीहरूले छोड्छन् भन्नुहुन्छ तपाईँ? होइन, घर जलेका छन्, पैसा सिद्धिएका छन्, परिवारमा घरमा घर छोडेर बिचरा डेरामा बसिरहेको होला यिनीहरू बिचरा नि के भन्नु होला चोर फटाहरूलाई होइन, अब डेरामा बसिरहेको होला, रुँदै कराउँदै हिँडिरहेछन्, हिजोको त्यो सान, हिजोको त्यो गाडी, हिजोको त्यो सेक्युरिटी खोइ सबै गएन, एक क्षणमै गएन, सबै गयो
हजुर गएन होइन। अब धेरै त बेरोजगारी भयो अरे गुरु, अब त्यो तपाईँ जागिर दिने हो यिनीहरूलाई?
होइन। त्यही त हामीले यही कुरा तपाईँ हामीले त जागिर दिने कुरा हुँदैन भोलि यिनी
हेर्नु त 800 जना, यहाँ त 800 जना त उ भयो नि त नि, बेरोजगारी भयो त नि।
त्यही त अहिलेको यो अवस्थाले गर्दाखेरि
यिनीहरूका आशे परदेशकादेखि लिएर अब यताउता गर्ने स्वकीयदेखि लिएर पोकिए सोकिए सबै त बेरोजगारी भयो अब यिनीहरू त।
होइन, अहिले तपाईँको अहिले हामीले राज संस्थामा त्यत्रो वर्ष कति वर्ष शासन गरेका होइन, पृथ्वीनारायण शाहदेखि इतिहास बोकेका राजा त अहिले जनताको रूपमा चाहिँ सडकमा घुमिरहेछन् हेर्नु होइन।
हजुर हजुर
अब यिनीहरूले चाहिँ घुम्न नहुने भने हिजो यिनै पनि चप्पल पड्काएर आएका हुन् होइन। अहिलेका समूह भनेका पनि अहिले जेनजी समूहहरू भनेको नि अहिलेको अवस्थाभन्दा आफ्नो अवस्था आफ्नो व्यवस्था मात्रै सुधार्न लाग्यो कि सबैजनाले। राज्यको देशको एउटा माटोको माया गर्ने व्यक्तित्वहरूको कमी भयो क्या यहाँ अहिले। हुन त अब माटोको माया म गर्छु भनेर हर्क साम्पाङजी आइरहनु भएको थियो, के कुरो मिलेन उहाँ पनि अब अलिकति अगाडि आउन पाउनु भएन अथवा रोकियो अथवा सक्नु भएन होइन, अथवा दिइएन के हो उहाँ थाहा भएन त्यो कुरा चाहिँ।
हजुर।
तर पनि एउटा माटोको माया गर्ने व्यक्तिको खाँचो चाहिँ थियो जस्तो लाग्छ कि मलाई चाहिँ।
तर गुरु छ नि, अब यिनीहरूले अब अहिले सलबलाउन थालिसकेका छन् नि, यिनीहरूको नेतृत्वमा यदि उनीहरूलाई जेल हाल्न सकेन भने यिनीहरूले गरेको अपुत जस्तो रवि लामिछाने खोलेका 26वटा फाइलको कुरो छ, अहिले त्यो यथावतै छ।
हजुर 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 एकदम
अब के अबको सुशीला कार्की जुन अहिले सबैले भलो चिताइरहेको छ, सबैले एउटा नेपालले आमा पाएको भनिरहेको छ, अब के सुशीला कार्कीले यी फाइल खुलेको फाइल गरेर यी नेतालाई हाल्लान्?
हजुर।
यदि यो नेतालाई हाल्न सकेनन् भने यिनीहरू त फेरि सलबलाउँछ नि त।
यस्तो हो कि नेपाल सानो देश छ हेर्नु है, यो भावनामा खेलिन्छ कि नेपालमा हेर्नु, इमोसन्स भन्छ, इमोसन्स ब्ल्याकमेलिङ भन्छ क्या यसलाई।
हजुर हजुर हजुर
इमोसन ब्ल्याकमेलिङमा यदि कोही फस्छ भने, जस्तो म देखेपछि झिँगो जान्छ नि खानलाई होइन, ती मर्छ नि होइन, ती खुट्टा लरबरिन्छ, ती मर्छ त्यो झिँगो होइन, किनभने त्यहाँ निस्किनै सक्दैन, उसलाई मिठो लाग्छ त्यो चिज खान गइरहेको हुन्छ।
हजुर हजुर
त्यही भएर नेपालमा जहिले पनि राजनीति भनेको कानुन हो के खास।
हजुर
राजनीति भनेको तपाईँ हामीलाई एउटै कानुन लागू हुनु पर्यो भन्ने हो।
हजुर।
नेताहरूलाई कानुनले छुन्थ्यो हिजोको परिस्थितिमा भन्नु त छुँदैन थियो नि। नेता भनेको नेता, उनीहरूलाई न अदालतले समाउन सक्ने, न उनीहरूलाई पुलिसले समाउन सक्ने, न कसैले केही गर्न सक्ने, उनीहरूकै अदालत उनीहरूकै मान्छे होइन।
उनीहरूकै अदालत, उनीहरूकै मान्छे,
एउटा मुला फिस्टाहरूले गएर चाहिँ डान्स बारमा चाहिँ मनपरी गरेका छन्, पुलिस मेरो हो भनेका छन्, आर्मी मेरो भनेका छन्, के खल्तीको के भइरहेको थियो कि हिजो?
मेरो खल्तीको भनेका छन् होइन। अब यो सक्यो, यो गुरु सक्यो, यो अब
यो सकियो त, यो सकिएन त, यो सक्नु पर्यो। यदि सकिएन भने यो होइन होइन पोस्ट होइन, पोस्टमा यदि छन् भने तिनीहरूलाई पनि त्यो या त उनीहरूलाई परिवर्तन गराउनुपर्छ, परिवर्तन भएन भने थुतेर सिद्ध्याउनुपर्छ होइन, नभए व्यवस्था परिवर्तन हुँदैन।
अझ यो पोस्टमा त छ नि त, उनीहरूको आसेपासे त यो पोस्टमा छन् नि, थुत्नुपर्छ कि त थुत्नुपर्छ। अन्त बार एसोसिएसनले हेर्नुहोस् त, बार एसोसिएसनले के भन्यो भने अब यो जुन संसद पद विघटन गर्नलाई चाहिँ अब यो गर्न मिल्दैन भनेर बार एसोसिएसनले त एउटा विज्ञप्ति निकालिसक्यो।
हजुर
भनेपछि यिनीहरूलाई फेरि बार एसोसिएसनले के अब यिनीहरूलाई जोगाउन खोजेको अवस्था हो यो?
होइन ए बाबा, यिनीहरू खुट्टा उचालेर हिँडिसकेको मान्छेलाई फेरि खुट्टा बाँध्न आउँछ भने होइन के गर्नुपर्छ यिनीहरूलाई थाहा हुनु पऱ्यो नि त, होइन होइन त्यही त हो।
हजुर, बार एसोसिएसनले सोध्नु पर्यो नि त अब त होइन, संविधानको विपरीत छ, संविधान जोगाउनु पर्छ, संविधान विपरीत छ भनेर।
यो संविधान जोगाइदेऊ भनेर कुद्या हुन् र भने उनीहरू, यो संविधान जोगाइदेऊ भनेर कुद्या भए त भन्न मिल्थ्यो होला होइन।
हजुर,
यो संविधानले हामीलाई यस्तो यस्तो दियो हामी मान्दैनौँ भनेर उनीहरूले त संविधानको विरुद्धमा आन्दोलन भयो नि त, यो सबै गतिविधि देखियो नि त संविधान अनुसार।
तर संविधान बनाउन त यी व्यक्ति त चाहिन्छ, दुई तिहाई त चाहिन्छ भनेर बनाएको छ।
त्यही त हो, हो
अब यो दुई तिहाई मान्छेहरू त आउनुपर्छ, यिनीहरू यो संविधान विघटन गरिसकेपछि यिनीहरूले फेरि सहमति नगर्लान्।
होइन
अब यिनीहरू त फेरि अब बाँदर प्रविधिका हुन्, देख्नु घर पनि बनाउँदैनन्, अर्का घर पनि बनाउन दिँदैनन् भन्ने त प्रविधि यिनीहरूमा छ, हाबी छ।
होइन। युवा देश बनाउने पनि युवाहरूले नै हो कि, कृषिमा क्रान्ति ल्याउने होइन, पर्यटनमा क्रान्ति ल्याउने होइन, निर्माणमा क्रान्ति ल्याउने, यो सबै गर्ने भनेको युवाहरूले नै हेर्नु।
हजुर हजुर हजुर,
बुढाहरूले बिचरा के गर्नु के, अब र्याल सिँगान भएर एउटै ठाउँ भइसक्यो मान्छेले न मल कारखानाको परिकल्पना गर्न सक्छ, ऊ के अरे हाम्रो महावीर पुनहरू जस्ता चाहिँ वैज्ञानिकहरू, उनलाई चाहिँ एउटा कुनै एउटा जिम्मा दिनु पर्यो होइन।
सन्दुक रुइतहरू जस्तो होइन।
बिचरा म देखिरहेको हुन्थेँ कि रुन मन लाग्थ्यो कहिलेकाहीँ त साँच्ची भने हेर्नुहोस् है, त्यो एउटा बच्चाले हेलिकप्टर बनाउँछ, गाडी बनाउँछ आफै हिँड्न भनेर सडकमा गुड्न दिइँदैन होइन, के कस्तो खालको ब्लकेज के युवाहरूलाई नि, कस्तो के गरी थुनेर राखेको थियो कि यिनीहरूले होइन।
हजुर,
त्यो हो नि त, उनीहरूका छोराछोरी सन्तान न नेपाल बस्छन् उनीहरू, हेर्नु है, देख्नु भएन अस्ति सिडियाका छोराछोरी सुद्धा बाहिर बस्दा रहेछन् है, यहाँ बसेका छन्।
हेर्नुहोस् त।
अब उनीहरू चाहिँ यो विदेशमा बस्ने अनि यहाँ चाहिँ राज्य चलाउने देश भन्ने, देशलाई लुट्या लुटै गर्ने होइन, यो कहिलेसम्म त भन्दाखेरि यो अवस्थाको अन्त्य जेनजी समूहले गरेको आन्दोलनले यो निकास यदि दिन सकेन भने
हजुर, तर ब्ल्याक मनी छ नि सर, अब यिनीहरूको ब्ल्याक मनीको कुरा आइरहेको छ, यिनीहरूको अपुत सम्पत्ति छ होइन, यिनीहरूलाई त कति अब दुर्गा प्रसाईले भने जस्तो यिनीहरूले त अब स्विच ब्याङ्कमा लगेर राखेका छन्, यिनीहरूको घर गाडीहरू त अब तपाईँले देखिहाल्नुभयो कतिवटा गाडी छ, एकजना व्यक्तिको 6वटा गाडी छ यहाँ।
हजुर
अब यिनीहरूलाई के गर्ला, छानी छानी कारवाही गर्ला?
होइन,
जस्तो 51 जना मान्छे मार्नको निमित्त अहिलेका ओली र गृहमन्त्री रमेश लेखक र सिडिओ त यिनीहरू त संलग्न भएका हो नि त। अब यिनीहरूलाई के कानुनको दायरामा ल्याउन सकिन्छ?
कारवाही होइन कि होइन होइन, पहिला कुरा त मैले अघि नै भनिहालेँ, कानुन पहिला कुरा बलियो हुनु पर्यो। त्यसमा देशमा एउटा निगरानी गर्ने युवा समूह, उनीहरूकै दस्ताहरूले एउटा चाहिँ देशलाई देशको एउटा सुरक्षा अङ्ग बनिनु पर्यो होइन। यदि थोरै छन् अहिलेका नेपाल प्रहरी पुग्दैन भने थप्नु पर्यो त्यहाँ के के हो होइन, गरेर प्रक्रिया पुर्याएर त्यसपछि देशलाई एउटा निगरानी घेराबन्दीमा राखेपछि यस्ता भ्रष्टहरू, यस्ता चाहिँ अनैतिकहरू, यस्ता कालो धन थुपार्नेहरूको सबै धन सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नु पर्यो।
हजुर, यो राष्ट्रिय यिनीहरूको जग्गा जमिन पनि ठ्याक्क बहनी एउटा घर बहनी दिने,
एकदम आउँदो रहेछ त दरबारको चाहिँ नि त्यत्रो जग्गाहरू यिनीहरूले लुट्न हुने, यिनीहरूको जग्गा चाहिँ सरकारले लुटेर लिनु नहुने भने कि होइन। अब
त्यो यो रवि लामिछानेले भने जस्तो ठुलो छाती भएको मान्छे आउनुपर्छ, ठुलो छाती भएको जबसम्म मान्छे आउँदैन तबसम्म यिनीहरूको केही पनि गर्न सक्दैन भन्थ्यो।
त्यो त आन्दोलन गर्नेले हिम्मत गर्नु पर्यो नि त ल्याउने होइन। अब कसलाई ल्याउनुहुन्छ थाहा छैन होइन, हिम्मत त गर्नु पर्यो नि ल्याउनलाई होइन, त्यस्तै मान्छे चाहियो होइन।
अब प्रधानमन्त्रीले गर्नुपर्छ, अहिलेका आमाले गर्नुपर्छ, हेर्नुहोस् त सुशीला कार्कीले।
अब आमाको पुग्छ पुग्दैन थाहा छैन होइन, अब आमाको पुगे त राम्रै, हाम्रो पनि कुनै त्यसमा छैन होइन।
हजुर, अब कोही गृहमन्त्री को आउँछ होइन?
गृहमन्त्री कस्तो आउँछ, अब हरेक कुराहरू छ, अब यो कुराहरू हेर्दै जाउँ अब के छ होइन। योजना हामीले अहिले तत्कालै धेरै विरोध गर्नुपर्ने, धेरै सपोर्ट गरिहाल्नुपर्ने समय पनि होइन यो हुन चाहिँ होइन।
हजुर
तथापि यिनीहरू कमजोर, यिनीहरूलाई कसरी कमजोर बनाइँदैछ भन्ने चाहिँ मैले चाहिँ देखिरहेको छु। हेर्नु, यिनीहरूलाई जेनजी जुन यो समूह छ किन अपरिपक्वताको कारण उनीहरूलाई राजनीति के हो थाहै छैन, उनीहरूलाई पहिला गरेको पनि होइन होइन।
हजुर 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 हजुर,
हाम्रै छोराछोरी भनौँ न, यिनीहरू हाम्रै छोराछोरी पनि छन् नि त, मेरै घरमा छन् 3जना जेनजीहरू छन् होइन, उनीहरूलाई चाहिँ बचाउनै गाह्रो, कता कता कुदिरहेको हुन्छन्।
जेनजी छन्। हजुर हजुर
भनेपछि अहिले यो जुन अहिले पछिल्लो घटनाक्रम जुन राज्यमा घटेको छ, यसले चाहिँ एउटा जुन किसिमको पुरानै शक्तिहरूले चाहिँ हाम्रै हो भनेर जुन एउटा दाबी गरिरहेछन् अझै टाउको उठाएर होइन, यस्ताहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ ठेगान लाउने हो त्यो कुरा चाहिँ अझै पनि सोच्नुपर्छ कि भोलिको दिनमा फेरि आगो नबलोस्।
हजुर,
आगो अब त निभाउँ कि, अब मङ्सिरसम्म त हुन त बल्ने नै हो हेर्नु होइन।
होइन, मङ्सिरसम्म अझै पनि बोल्ने यो छ, योग छ।
अब एकदम यो 2025 को डिसेम्बरको सम्म होइन आगो बल्ने अझै पनि योग मैले चाहिँ देख्छु, किनभने म एउटा एस्ट्रोलोजी ज्योतिष पनि हो होइन, मैले ज्योतिषीय हिसाबले नै भन्नुपर्ने हुन्छ भनिसकेको छु।
हजुर हजुर, योभन्दा अगाडि अगाडि भिडियोमा तपाईँले भनिसक्नु भएको छ होइन।
अब मैले मेरो हजुर
तर गुरु तपाईँले भन्नुभएको थियो नि अब यो देश चाहिँ बङ्गलादेश बन्न सक्छ, श्रीलङ्का बन्न सक्छ भनेर तपाईँले पहिले भविष्यवाणी गर्नुभएको थियो। यिनीहरू सच्चिन जरुरी छ भन्दाखेरि पनि सुनिएन कि यिनीहरूले।
सो होइन, यो यिनीहरू कसैको भाषा कसैको कुरा सुन्ने भए यो अवस्थामा पुग्दै पुग्दैन थियो नि। यिनीहरूले देशलाई यस्तो क्राइसिसमा पुर्याएर घरमा पैसा थुपारेर रहेछ, हेर्नु त महापापीहरू हो कि।
हजुर,
देशलाई क्राइसिसमा पुर्याएर बिचरा हाम्रा परिवार हाम्रा शाखा सन्तान विदेशमा गएर दुःख गरेर पैसा रेमिटेन्स भित्र्याएर होइन यहाँ खाएर बसिरहेको अवस्थामा होइन, यिनीहरूका चाहिँ राज्यको सारा सम्पत्ति नगद पैसा जति लुटेर कोठामा लगेर थुन्याएर चाहिँ हेर्नु कोठे कोठा डलर हेर्नु विदेशबाट ल्याएका होइन।
कोठा बाल तिर्न नपर्ने गाह्रै परिरहेको छ। हजुर, होइन डलर पैसा।
यो अवस्था चाहिँ सिद्धिनु जरुरी थियो।
र यो सिद्धियो पनि हेर्नु होइन भोलि, किनभने यो अवस्था पुनः फेरि कायम रहेमा र यही जुन अहिलेको जुन एउटा यिनीहरूलाई चाहिँ घुमाएर जुन एउटा परिस्थितिको सिर्जना गरिँदैछ, योमा चाहिँ यो युवाहरूलाई नै लगेर भोलि हाल्ने हो त्यहाँ।
हजुर।
त्यो मलाई थाहा छ।
ए भनेपछि यिनीहरूले फेरि पनि सलबलायो भने छानी छानी यिनीहरूलाई हाल्छन्।
हाल्छन् हाल्छन् हाल्छन्। त्यही भएर एकदमै जरुरी छ अहिले चनाखो हुनुपर्ने नै जेनजी युवाहरू हो।
त्यही भएर अहिले चनाखो हुनु जरुरी छ यिनीहरू जो।
यदि युवाहरूमा तातो रगत अझै बाँकी छ, अझै यिनीहरूमा चाहिँ अझै शक्ति छ भने देशलाई निकास हाम्रो तरिकाले हामी चलाउँछौँ र हामी निकास दिन्छौँ भनेर यिनीहरू अगाडि आएनन् र पछिलाई पिछो लग्गु भन्छ नि होइन, अरूको दास भएर दासत्व स्वीकार गर्दै यिनै हुन् हाम्रा प्रभुहरू भन्दै लाग्यो भने यिनीहरू सकिए, त्यो कुरा लेखेर लानु।
हजुर हजुर हजुर। एउटा भनिन्छ नि, उखान छ नि एउटा, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 3 दिनमा तर्स्यो, त्यस्तै हुन्छ।
तर्स्यो हो, मतलब हो त,
अब अस्ति आन्दोलन 1-2 दिन हुँदाखेरि चर्कियो, पहिलो दिन आन्दोलन चर्क्यो त्यतिकै भयो, दोस्रो दिनमा मान्छे मार्यो, त्यसपछि आन्दोलनमा सबैजना गरियो होइन, बच्चाहरू 12 वर्षका बच्चादेखि लिएर 28 वर्षको मान्छेहरू जेनजीहरूको ज्यान गयो।
हो हो सहभागी भए हो हो।
त्यसपछि उग्र रूप लियो आन्दोलन, उग्र रूप लिएपछि नेपालको अझसम्मैमा संसारभरिकै जेनजी ग्रुपहरूको इतिहासमै काहीँ 12 महिना लागेको छ, 1 वर्ष लागेको छ, काहीँ 190 दिन लागेको छ, काहीँ होइन 18 महिना लागेको छ।
यो त
तर नेपाल यस्तो ठाउँ हो कि 36 घन्टैमै कायापलट गर्ने ठाउँ चाहिँ नेपाल बनियो। हेर्नु त कुरो।
होइन, यो अहिले अलिकति
अझ उनीहरूले त के भन्थ्यो भने यी उड्याउन्थ्यो होला यिनीहरू बच्चाहरू उड्याउन्थ्यो होला, यिनीहरू केही जानेका छैनन्, यिनीहरू 1-2 दिन आन्दोलन गर्छन्, फासफुस यिनीहरू जान्छ भन्थे त यिनीहरूले फेरि।
यसमा चाहिँ कस्तो पनि रह्यो भन्नुहुन्छ भने यो अलिकति घमण्डको राजनीति, अपरिपक्वता होइन, उनीहरूले हामीलाई कसले के गर्छ र भनेको एउटा राजनीतिक सान भनौँ एउटा किसिमको होइन, दम्ब, एउटा दम्बले पनि काम गर्यो यहाँ होइन।
हजुर, दम्ब एउटा होइन, दम्ब एउटा। हजुर,
अनि यो कस्तो भयो भने उनीहरूले चाहिँ एउटा यसलाई चाहिँ खेलाँचीको रूपमा लियो कि यो नेताहरूले, कोही आफ्नै सुरमा कोही आफ्नै उसमा। जब उनीहरूलाई यो सिंह के अरे हाम्रो संविधान सभा भवनमा जब आक्रमण भयो वालमा, अनि यिनीहरूले चाहिँ अब कहाँ कहाँबाट चाहिँ गोली हान्ने आदेश दिए। गोली हान्नेले पनि अब याद गर्नुपर्थ्यो त्यो बिचरा बच्चाहरूको टाउको टाउकोमा ताकी ताकी मुटु मुटुमा हेर्नु होइन, त्यसरी चाहिँ नि छाती छातीमा किन गोली हान्नु पर्थ्यो, ती बच्चाहरूले के नै हतियार बोकेका थिए र ती कलम कापी बोकेर आएका बच्चाहरूले होइन।
छाती छातीमा स्कुल ड्रेसमा आएका हेर्नुहोस् त, त्यहाँ
अपरिपक्वता हेर्नु, यो कुरा भोलि पनि आउन सक्छ नि त होइन, भोलिको लागि पनि शिक्षा लिनुपर्छ कि सुरक्षा निकाय अहिले प्रहरीमाथि किन जनताहरू यसरी जाइ लाग्यो त भन्दाखेरि यो सहन नसकेर हो नि त होइन। अब प्रहरी प्रशासन चाहिन्छ समाजलाई, प्रहरी प्रशासन नभए बिनाको परिकल्पना समाज गर्ने अहिले बेला समय आएको छैन हेर्नु, किनभने लुट अहिले जेलबाट सबै कैदीहरू 25,000 कि कति कैदी त हिँडे रे हेर्नु, रवि लामिछाने झोला बोकेर हिँड्ने बित्तिकै सबै हिँडे हेर्नु होइन।
छैन हिँडेर। हजुर
अब त्यसपछि हामी चाहिँ किन बस्ने भनेर भएकाले पनि आन्दोलन गरिरहेछन्, कोही कोही त फर्केलान् पनि, कति त नफर्केलान् हेर्नु होइन।
हजुर,
अब कोही बलात्कार गरेर छुटेका फेरि बलात्कार गर्नु गयो अरे भनेर पनि सामाजिक सञ्जालमा आइरहेको थियो हेर्नु।
आइरहेछ।
अब त्यसको उसले पनि आफ्नो त्यही सम्झिन्छ, त्यही उ गर्छ, त्यही थुन्नको लागि थुन्ने भनेको त्यही हो। तर यो समग्रमा यो सबै कुराहरू अहिलेको अवस्थामा हेर्दाखेरि मुख्य कुरा भने हेर्नुपर्ने कुरा भने हरेक राजनीतिक घटनाक्रमले देशमा आमूल परिवर्तन गर्न सक्नुपर्छ होइन।
हजुर
आमूल परिवर्तन गर्ने भन्दैमा आमूल परिवर्तनको नाममा आजका युवाहरूले पनि भोलि आफ्नै सुख भोगलाई मात्रै यो नेपाल यही हो, म यही हो भनेर चाहिँ उनीहरूले चाहिँ आफू मात्रै बन्न खोज्यो भने भोलि यिनीहरूको पनि अवस्था यही हुन्छ होइन।
हजुर
नयाँको पनि त्यही हो। कसैले पनि यहाँ नेपाल हो हेर्नु, कसैले पनि हरेक कोणबाट आक्रमण हुन्छ यहाँ, हरेक देशले हेरिरहेको हुन्छ, हरेक देशले खेलिरहेको हुन्छ होइन। त्यही भएर यहाँ चाहिँ आफ्नो माटोलाई आफ्नो माटोमा उमार्ने, आफ्नो माटोलाई उर्वरा बनाउने चाहिँ एकदम बुद्धिमानी चाहिँ त्यो हुन्छ हेर्नु।
हजुर
अरूले कसले के गर्यो, कसैले ल्याइदियो, कसैले एउटा बिल्डिङ बनाइदियो, कसैले के गर्योमा एउटा एनजिओ आइएनजिओमा सिद्धियो नि त अहिलेसम्म समय होइन।
हजुर
यो कुराहरूलाई ब्लक गरेर आफ्नै माटोमा फुल्ने, आफ्नै माटोमा रम्ने, आफ्नै माटो जबसम्म यो भावना एउटा चाहिँ एउटा उजागर हुँदैन मानसमा तबसम्म यो व्यवस्था मात्रै परिवर्तन भएर नि केही हुँदैन हेर्नु, एउटा जनताको लेभलबाट हुँदैन होइन।
हजुर, सिस्टम परिवर्तन गरे पनि हुँदैन होइन, त्यसमा सबै आफ्नो मनस्थिति, सबैको आफ्नो व्यवहार, कल्पना, हरेक कुरा परिवर्तन हुन जानेछ
मसँग केही छ भने त तपाईँ आउने हो, मसँग केही छैन भने तपाईँ कहाँ आउनुहुन्छ?
हो नि,
आउनुहुन्छ?
आउँदैन।
आउनुहुन्न होइन। भनेपछि मसँग केही हुनको लागि त मैले उत्पादन गर्नु पर्यो होला नि त होइन।
हजुर,
भनेपछि हामी अमेरिका किन जान्छौँ भन्दा अमेरिकासँग केही छ त्यही भएर हामी केही पाइन्छ दिन्छन् कि भनेर जाने त हो नि होइन, त्यही भएर जाने हो एकदम एकदम।
जाने हो, दुबईमा त्यही भएर जाने हो, साउदी कतार त्यही जाने हो, मलेसिया त्यही भएर जाने हो।
त्यही भएर राष्ट्रियता भन्ने कुरा चाहिँ अहिले इन्डिया कति राम्रो बनिसक्यो हेर्नु, गर्दा गर्दै हेर्दा हेर्दै होइन।
हजुर
अब हामी चाहिँ उसकै अब चाइना त भन्नै परेन, हामी यस्तो देशको बिचमा हुँदा हुँदै होइन हामी अल्छी भएर हो कि हामी चाहिँ
हजुर, होइन, हामीलाई देशलाई लिड गर्ने मान्छे चाहिँ अल्छी भइदिए के, भ्रष्ट भइदिए, दलाल भइदिए।
होइन अल्छी, यिनीहरूले भ्रष्ट उनीहरू होइन यिनीहरू। त्यही भएर आफै अहिले हेर्नु, अहिले पछिल्लो समयमा जुम्लाको स्याउ कति खुसी लाग्छ कि जुम्लाको स्याउको प्रवर्धन भइरहेछ, नेपालकै उत्पादनहरूलाई चाहिँ प्रवर्धन गरौँ, हामी हाम्रै भूमिमा रमाउँ, हाम्रै मुटुमा के हाम्रै माटोमा रमाउँ भनेर जुन एउटा पछिल्लो समयमा एउटा देशप्रतिको एउटा उ गरेको छ, यो भावना पनि जेनजी समूहहरूले लिनुपर्छ, बुझ्नुपर्छ। यो अब फेरि भोलि पर्सि दुई चार दिन, दुई चार महिना मन्त्री खाने अनि विदेशको भिसा लगाएपछि विदेश जाने भयो भने चाहिँ यो काम छैन हेर्नु होइन।
जति आन्दोलन गरे नि केही काम छैन, यत्रो 51 जनाको बलिदान त्यत्तिकै पाप श्राप लाग्छ नि त गुरु।
जति आन्दोलन गरे नि काम छैन, पाप लाग्छ यिनीहरूलाई पनि होइन। त्यही भएर सबैले एउटा सोच्नुपर्ने के छ भने देशको माटोलाई उर्वरा बनाएर देशमै खुसी हुने, देशलाई नै शक्तिशाली बनाउने, देशमै रम्ने।
हजुर
हामी उत्तर कोरिया दक्षिण के के कोरिया भन्छौँ होइन, त्यहाँ पनि उनीहरूले आफ्नो देश आफ्नो माटोलाई उनीहरूले बनाएको छन्।
हजुर
कुनै पनि शासकले गरेको शासनप्रति अहिलेका जनता, किनभने यत्रो सोसियल मिडिया छ, यत्रो छ, कसैले पनि कसैमाथि शासन गर्न सक्दैन हेर्नु होइन।
हजुर
त्यो भएर सबैले मिलेर, एउटाले मात्रै होइन सबैले मिलेर अहिले जेनजी बिचको अस्ति त कुट्टाकुट भएछ हेर्नु है।
हजुर
मलाई दुःख पनि लाग्यो खास भित्र भन्नुहुन्छ भने, ए बा यिनीहरूले यत्रो परिवर्तन भनेर ल्याएको परिवर्तनले त यिनीहरू आफै आफै जुधेर उनीहरूको तातो रगत हुन्छ हेर्नु।
हजुर हजुर
तँ जेनजी भनेको छ अर्कोले, म हो असली जेनजी भनेको छ, कसैले लिस्ट पठाएको छ, कसैले के गरेको छ। यही हो खेल्ने भनेको, यही हो शत्रुले कमजोर बनाउने भनेको। उनीहरू लडेको लडाइ भयो भने त उनीहरूलाई कुना कुना पठाउँदै जान्छ, उनीहरू लड्दै गर्छन्, उनीहरूलाई छेउछेउ लगाउँदै जान्छन्, बिचमा अर्कै स्तम्भ उत्पन्न भइसकेको हुन्छ कि उनीहरूले सोच्दै नसोचेको, जसले उनीहरूलाई खाल्डोमै पुर्याउँछ, पोखरीमै पुर्याउँछ कि।
हजुर हजुर
त्यो अवस्था सिर्जना नहोस्। जेनजीले अब यो सुशीला कार्कीले चलाएकी छन् अनि खोइ के के आउँछन्, यो हुन्छ त्यो हुन्छ भनेर नसोचे पनि हुन्छ। यी सबै चाहिँ एउटा सुशीला कार्कीको हकमा मैले भन्न खोजेको होइन, होइन। जुन पुरानो शक्तिहरू जब सलमलाएर उनीहरूको एउटा सङ्गठन दह्रो भएर अगाडि निस्किन थाल्छ नि, अनि जब जेनजीभन्दा बलियो समूह उनीहरूको हुन्छ तब त उनीहरू पछाडि परिहाल्छ कि।
हजुर। हस् गुरु, समय दिनुभयो, धन्यवाद।
हस्, नमन सबैमा है, चेत खुलो सबैको। हस्, धन्यवाद।